अनि तपाईँ त जम्मा 22 वर्षको हुनुहुन्छ, उहाँ 52 वर्षको हुनुहुन्छ। यति ठुलो अन्तरमा विवाह गर्दा घर परिवारलाई मनाउन अथवा साथीभाइ इष्टमित्रले के भन्नुभयो त?
रिसिन्छन्, बोल्दैनन्, कोही पनि नै।
दर्शकवृन्द, जन्मजात अपाङ्ग 52 वर्षीय गोविन्द नेपालीको कथा आज प्रस्तुत गर्दैछौँ।
म 11 वर्षकोबाट मलाई टेन्सन पर्न लागेको। अब अहिलेसम्म टेन्सनै टेन्सन छु, खुसीको मन कहिले भएन। अब 3 वर्षको उमेरमा बुवा बित्नु भएको हो।
दर्शकवृन्द, यति बेला हामी अर्घाखाँचीमा आएका छौँ। दाई अशक्त हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न, उहाँले जुत्ता सिलाउने, छाता बनाउने काम गर्नुहुन्थ्यो। हामी धेरै वर्ष अगाडि भेटेका थियौँ र आज फेरि भेट्न आएका छौँ। अहिले त विवाह पनि गर्नुभएछ। नमस्ते।
नमस्ते हजुर।
विवाह गर्नुभएछ हजुरले त?
हजुर, विवाह गरियो। अब नगरे पनि नहुने, अब आफूले तातो पानी तताएर खान पनि नसकिने भइयो। आमा पनि बुढाबुढी मान्छे, अब आमा एकातिर म एकातिर भएको भएर सहाराको लागि गर्नै पर्यो। अर्को छोरो पनि सानो छ।
कति वर्षको उमेरमा विवाह गर्नुभयो हजुरले?
मैले पहिलो विवाह 36 वर्षको उमेरमा गरेँ।
हजुर
अनि ऊ पनि अब मानसिक कमजोरी हो।
हजुर।
अब अपाङ्ग मान्छेले अपाङ्गै खोज्नु पर्यो। त्यसरी अनि
दोस्रो,
दोस्रो विवाह अब 43 वर्षको उमेरमा गरेँ।
यो दोस्रो विवाह होइन अहिले?
तेस्रो विवाह हो
अहिले कति वर्षमा गर्नुभयो तेस्रो विवाह?
50 वर्षमा गरेँ।
50 वर्षमा विवाह गर्नुभयो।
हजुर हजुर।
ए, अहिले छोरा पनि भएछ?
छोरा दोस्रो श्रीमतीबाट पनि छोरो जन्मिएको छ।
हजुर।
अहिले अब 8-9 वर्षको भयो।
अनि कान्छीतिर पनि छोरा,
कान्छीतिर पनि अब भनौँ गर्भमा लिएर आएको हौँ, गर्भसित। त्यो त हजुर हजुर
गर्वसित श्रीमती बिहे गर्नुभयो। अहिले कान्छी श्रीमतीसँग बस्नु भएको छ।
हजुर
दुईजना जानुभयो पहिलेको?
जानुभएको।
अनि दसैँ आयो, दसैँमा भेट्न आउनु होला है भनेर खबर पठाउनु भएको रहेछ, के को लागि?
हजुर। अब तपाईँ जस्तो एउटा हजुरहरू जस्तो एउटा भगवान् रूपी व्यक्तिलाई खोजनीति गर्दा र हजुरहरूको ठाउँ ठाउँमा न्युज हेर्दा मलाई पनि केही आशा लाग्यो। अब र हजुरहरूलाई बोलाउँदा केही उद्धार हुन्थ्यो कि भन्ने हिसाबले मैले हजुरहरूलाई रिक्वेस्ट गरेको।
अहिले गाह्रो छ हो हजुरलाई?
पहिला पहिला त यसो जुत्ता चप्पल बनाउँदा नुन तेलले चल्थ्यो, अहिले छैन, ठप्पै छ।
हजुर।
गाउँमा मान्छे कोही छैन, जम्मै सहर पस्यो। गाउँमा मान्छे नभएपछि को पो आउने हो र। अर्को कुरा अब बुढाबुढी मात्रै हुनुहुन्छ गाउँमा, बुढाबुढीहरूले बनाउनु हुन्न, उतैबाट अब छोरा नाति बुहारीहरूले पठाइदिनुहुन्छ, लाउनुहुन्छ।
तपाईँको अहिले जुत्ता सिलाउने, छाता सिलाउने काम बन्द जस्तो भएको छ।
छैन छैन, बन्दै भयो।
यता भाउजू हुनुहुन्छ, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्ष हुनुभयो हजुर?
22।
22 वर्ष। अनि 22 वर्षकोले 50 वर्षकोसँग कति वर्ष हुनुभयो हजुर?
म त अहिले 52मा लागेँ।
52। 22 वर्षकोले 52 वर्षकोसँग विवाह गर्नुभएछ।
के हो यो?
अनि अहिले श्रीमानको हेरचाह हजुरले गर्नुभएको छ। अहिले घरमा गाह्रो छ हो?
गाह्रो छ,
के भएको छ खास भनिदिनुहोस् त।
पैसा छैन। बिरामी हुँदाखेरि त
के सम्झिनु भयो, किन रुनु भएको?
बिरामी हुँदाखेरि पैसा माग्नु पर्छ, साबुन खोज्नु पर्छ।
बाबु यता आऊ, उ त बिस्कुट ल्याऊ, बिस्कुट ल्याऊ त बिस्कुट। घरमा अब काम हुँदाखेरि त पैसा हुन्थ्यो, अहिले पैसा छैन।
नै अब कामै चल्दैन। काम चले पो पैसा हुन्छ, काम नचलिकन पैसै हुन्न।
अनि दसैँ पनि आयो, के सोच्नु भएको छ नि?
दसैँ आएको थियो, आहा।
मनमा खुसी छैन?
दर्शकवृन्द, दसैँ आएको छ, रमाइलो छ, तर यो परिवारमा भने दसैँ आएर रमाइलो छैन। आर्थिक अवस्था कमजोर छ, बिरामी पर्दा पैसा हुँदैन। पहिले त काम राम्रो चलेको थियो, खाना लाउन पुगेको थियो, अहिले काम पनि चलेको छैन, असाध्यै गाह्रो भएको छ भन्ने कुरा गर्नुहुन्छ। अहिले काम नचलेपछि गाह्रो भएको छ है।
हजुर।
यता यता लोटिन्छ, ऊ त्यो ल्याऊ, त्यो साबुन ल्याऊ, साबुन। हजुर।
काम चल्दै चल्दैन, गाह्रै हुन्छ।
अनि तपाईँ त जम्मा 22 वर्षको हुनुहुन्छ, उहाँ 52 वर्षको हुनुहुन्छ। यति ठुलो अन्तरमा विवाह गर्दा घर परिवारलाई मनाउन अथवा साथीभाइ इष्टमित्रले के भन्नुभयो त?
रिसिन्छन्, बोल्दैनन्, कोही पनि नै।
यो लौ।
डाडिन्छन्, डाँडो गर्छन्, बोल्दैनन्।
हजुर, तपाईँको आफन्त बोल्नुहुन्न अहिले? के भन्नुहुन्छ, किन बोल्नुहुन्न?
खै थाहा छैन केलाई बोल्दैन।
तिजमा जानु भएन माइत?
नै।
दसैँमा पनि जानुहुन्न? चाडपर्व आउँदाखेरि यहीँ नै बस्नुहुन्छ, माइतको याद आउँदैन?
आउँछ नि,
गाह्रो लाग्दैन?
लाग्छ, नरमाइलो लाग्छ।
ठिक छ, टेन्सन नगर्नुहोस्। अनि दसैँ खर्च थिएन भन्ने कुरा गर्नुभयो, थिएन? के खाने सोचमा हुनुहुन्थ्यो नि दसैँमा?
खै त्यहाँ बोल्दैन दिदी सिमरन खान्न होला भन्न त्यो गर
दसैँ मनाउनुको लागि? नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस् दाइ।
हजुर।
साह्रै गाह्रो परेको रहेछ है।
ठिकै छ। अब गाह्रो परे पनि के गरौँ, बाहिर देखाएर पनि नहुँदो रहेछ।
हजुर।
अब देखिन त सर्व संसारले देखिरहेको छ। अब मनभित्रको कुरा पनि बाहिर अब यस्तो अवस्था संसारले देख्दा देख्दै मनभित्रको कुरा के खोल्न सकिन्छ र सर? मनभित्रको कुरा मनमै गुम्साएर बसिएको छ।
अनि दसैँ खर्च पनि थिएन भन्ने कुरा गर्नुभयो।
नै दसैँ खर्च थिएन सर। अब घर पनि आमा बुढी हुनुहुन्छ, एक्लै बस्नुभएको छ।
हजुर।
छोरो फुपू दिदीसित बसेको छ, ठुली आमाको छोरीसित, स्कुल पढ्छ। हामी यहाँ छौँ। घर अब आर्थिक छैन, आर्थिकले हो त दसैँ मनाउने।
अनि हजुर जन्मजात यस्तै हो कि पछि यस्तो भएको?
हजुर, म यस्तै हो, म यस्तै नै हो।
आर्थिक छ दसैँ छ, आर्थिक छैन दसैँ छैन।
हजुर, त्यही त रहेछ। अब अरूले जुन तरिकाले मनाउलान् त्यो हिसाबमा त जान सकिन्न सकिन्न, आफ्नो तरिकाले मनाउने अवस्था पनि भएन।
ठिक छ, टेन्सन नगर्नुहोस्। आज हेर्नुहोस् त, हामी तपाईँलाई 3 बोरा चामल, आटा, नुन, तेल सबै कुरा दसैँ राम्रो होस् भनेर लिएर आएका छौँ नि।
हजुर हजुर हजुर।
अब त खुसी हुनुहुन्छ नि?
अब किनकि यत्तिको भएपछि सहज हुन्छ भन्ने मनमा भयो, पर्दैन।
अब भोकै बस्नु त पर्दैन नि भाउजू। अब यति भइसकेपछि त दसैँमा केही राहत मिल्छ।
मिल्छ।
ठिक छ, टेन्सन नगर्नुहोस्, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। दर्शकवृन्द, यति बेला हामी अर्घाखाँचीको मालारानीको चौरी बजारमा आएका छौँ। 52 वर्षीय दाई जन्मजात नै अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न। उहाँले जुत्ता सिलाउने, छाता बनाउने काम गर्दै आइरहनु भएको थियो। अहिले केही वर्ष अगाडि विवाह गर्नुभएछ। म पहिलोपटक उहाँसँगै देखिएको छु। योभन्दा अगाडि आउँदा उहाँ सिङ्गल हुनुहुन्थ्यो। अहिले भाउजूलाई विवाह गर्नुभएछ र अहिले दाईको सहारा भाउजू बन्नुभएको छ। काम चल्दा राम्रै थियो, तर काम अहिले चलेको छैन, खान पनि गाह्रो भयो भन्ने कुरा उहाँले गरिसकेपछि आज केही समयलाई पुग्ने खाद्यान्न लिएर यो दसैँ स्पेसल होस् भनेर हामी उहाँलाई भेट्न आएका छौँ र आज यो सहयोग पठाउनु भएको थियो जापानबाट एउटा समूह हुनुहुन्छ, उहाँको नाम म एकैछिनमा भन्नेछु। बाबुलाई के भयो? यिनी कति वर्ष भयो त?
बाबु 15 महिनाको पुग्यो।
15 महिनाको पुगे। दाई, सुख भन्ने त कहिले पनि महसुस गर्न पाउनु भएन हजुरले,
हजुर, सुख पनि त कस्तो हुन्छ सर, अहिलेसम्म एक दिन पनि महसुस भएन।
सधैँ दुःख मात्रै दुःख मात्रै आइपर्यो है।
हो हो, म 11 वर्षको बाट मलाई टेन्सन पर्न लागेको हो। अब अहिलेसम्म टेन्सनै टेन्सन छु, खुसीको मन कहिले भएन। अब 3 वर्षको उमेरमा बुवा बित्नु भएको हो। जस्तो अहिलेका महिलाहरू एकल हुँदाखेरि त्यो घाउलाई घाउमा छटपटिन नसकेर चटक्क छोडेर मलमपट्टि लाउन खोज्छन्। अनि मेरो मम्मीले पनि त्यस्तै चटक्क छोडेर मलमपट्टि लगाउनुपट्टि थालेको भए म आजसम्म हाडखोर पनि पच्ने थिएँ होला। अहिले 22-25 वर्षको उमेरमै विधवा भएर पनि म जस्तो छोरालाई हुर्काएर बस्नुभयो आमाले। अहिलेसम्म आमा बन्न पाएको छु र त्यसैमा खुसी छु। अरू त यस्तै भयो सर, के गरौँ, आफ्नो भाग्यमा लिएर आएको सोचेर पनि नआउँदो रहेछ।
होइन के भयो, चड्काइदिन्छु अहिले।
कतैबाट अब पहल गरेर पनि नआउँदो रहेछ। सोचेर सोचेँ होला मैले, सोचेर मात्र पनि भएन, किनकि साथ दिने मान्छे नि भएन होला होइन। अब त्यसो गर्दाखेरि जस्ताको त्यस्तै अब 52 वर्षको उमेर बित्यो मेरो।
ठिक छ, टेन्सन नगर्नुहोस् दाइ, अब सब बिस्तारै ठिक होला, राम्रो होला।
हजुरहरूको आशीर्वाद फलोस् भन्न चाहन्छु। र अर्को कुरा, जति मलाई टेन्सन परेर टेन्सनै टेन्सनमा जिन्दगी बितेर पनि छोरालाई त्यस्तो नहोस् भन्न चाहन्छु म।
अनि अब 52 वर्षको उमेरमा फेरि विवाह गर्नुभएछ, 50 वर्षको उमेरमा।
हजुर,
के भन्नुभयो आमाले? नगर भन्नुभयो कि?
आमाले नगर भन्दै हुनुहुन्थ्यो। कोही आयो भने त साथीभाइहरूले पनि विवाह नगर नगर भन्दा भन्दै गरियो। अब के भनौँ,
अहिले जे होस् सहारा बन्नु भएको छ, पकाएर खानेदेखि यताउति सजिलो चाहिँ भएको छ।
अब भन्नु पर्यो जहाँसम्म
ठिक छ, दसैँको लागि साह्रै समस्या पऱ्यो भन्ने कुरा गर्नुभयो र आज हामी हजुरलाई केही समयलाई पुग्ने खाद्यान्न लिएर आएका छौँ। यसले हजुरलाई केही समयलाई त पुग्छ है,
केही समयलाई हुन्छ। अब यतिको भएपछि त तिहार भेटाउँछ, अब राम्रोसँग तिहार पनि गर्छ होला
तिहारसम्मलाई समस्या भएन। ठिक छ, आज हजुरले भन्नुभयो दसैँ खर्च लिएर आउनुहोस् न, यसपालि गाह्रो पऱ्यो भन्ने कुरा गरेपछि आज म आएको छु र आज हजुरको लागि 3 बोरा चामल, आटा, नुन, तेल, दाल, चिनी जे होस् तपाईँलाई चाहिने अत्यावश्यक खाद्यान्नका सामग्रीहरू लिएर आएको छु र यो सहयोग पठाउनु भएको थियो नागोया सी किताकु एदमा 4 चोम योजन स्थित जापानवासी नेपालीहरूले विदेशमा बसे पनि आफ्नो देशको कला संस्कृति र परम्पराको जगेर्ना गर्दै आफ्ना बालबच्चालाई आफ्नो देशको कला संस्कृति सिकाउँदै देउसी भैलो खेल्ने गर्छौँ र सो देउसी भैलोबाट उठेको रकम आफ्नो जन्मभूमि नेपालमा रहनुहुने दिनदुखी परिवारलाई सहयोग गर्ने उद्देश्यले केही रकम सङ्कलन गरिएको थियो।
तिहार। हजुर।
उक्त रकम सही सदुपयोग गरियोस् भनेर यसै देउसी भैलो संयोजक समितिका सभापति श्री मिनबहादुर थापाज्यूलाई पठाई मिडिया मार्फत सार्वजनिक गरिने बेहोरा यहाँलाई जानकारी गराउँछौँ भनेर लेख्नु भएको छ। सहयोगी मनकारी परिवारको नाम यस प्रकार छ: श्रीमान मिनप्रसाद भूषाल, श्रीमती सिर्जना भूषाल साथै सम्पूर्ण परिवार ठेगाना चितवन। त्यसैगरी श्रीमान धनपति गेवाली, श्रीमती गङ्गा गेवाली साथै सम्पूर्ण परिवार ठेगाना गुल्मी। त्यसैगरी श्रीमान मिनबहादुर थापा, श्रीमती सीता थापा साथै सम्पूर्ण परिवार ठेगाना गुल्मी। त्यसैगरी श्रीमान जीवन रेग्मी, श्रीमती करिश्मा रेग्मी साथै सम्पूर्ण परिवार ठेगाना बागलुङ नेपाल। त्यसैगरी श्रीमान वेदप्रसाद गेवाली, श्रीमती लक्ष्मी गेवाली साथै सम्पूर्ण परिवार ठेगाना गुल्मी नेपाल। त्यसैगरी श्रीमान रविन्द्र केसी, श्रीमती रूपा केसी साथै सम्पूर्ण परिवार ठेगाना बागलुङ नेपाल। त्यसैगरी दिदी सारिसा कार्की मार्फत स्वर्गीय भाइ विदेश कार्कीको सम्झनामा पठाउनु भएको छ, ठेगाना बागलुङ नेपाल। त्यसैगरी सीता थापा ठेगाना बागलुङ नेपालबाट गरी हजुरलाई यो सहयोग पठाउनु भएको थियो। थुप्रै परिवारमा 10,000का दरले दिनुहोला भन्ने कुरा गर्नुभएको थियो। आज हजुरलाई केही सामग्री खाद्यान्नहरू लिएर आयौँ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई मतलब यसको कस्तो भन्दा मैले बोल्न जान्नुला नजान्नुला, राम्रोसँग बुझिदिनु होला। हजुरहरूले आफूले दुःख गरेर आफ्नो ज्यान छोरछोरी पाल्ने रकम अथवा उहाँहरूको घाँस काटेर मलाई चाहिँ पठाइदिनु भयो, सहयोग गरिदिनु भयो, भगवान् रूपी एउटा दानव बनेर आइदिनु भयो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मलाई जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी मलाई सहयोग गर्ने सहयोगीदाता नभएर भगवान् रूपी बनेर आउने एउटा भगवान् नै भएर पठाउनु हुने मेरा महानुभावलाई धेरै धेरै धन्यवाद।
ठिक छ, हुन्छ, आफ्नो ख्याल गर्नुहोला। भाउजू चाहिँ बच्चाले दुःख दिएर जानुभयो। हामी अब फेरि आउँला, आफ्नो ख्याल गर्नुहोला, टेन्सन नगर्नुहोला, सानो मन नगर्नुहोला, आफूलाई सम्हाल्नुहोला दाइ। अहिले छुट्टिन्छौँ है।
हजुर हुन्छ, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी अर्घाखाँचीको मालारानीमा छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।